महत्त्वपूर्ण योगको बारेमा म बताउँछु। मैले यसो कुण्डलीहरू हेर्ने गर्दाखेरि देखेको अनुसन्धान अथवा अनुसन्धान गरेको अथवा चाहिँ हेरेको एउटा योगको बारेमा है त। सबैभन्दा पहिला म कुण्डली बनाउँछु। यो एउटा लग्न कुण्डली भयो। लग्न कुण्डलीमा यहाँ तृतीय स्थानमा शनि र नवम स्थानमा बृहस्पति। यसमा शनिको सप्तम दृष्टि, यहाँ मैले 7 लेखेँ, शनिको सप्तम दृष्टि यहाँबाट 1 2 3 4 5 6 7 र फेरि यहाँबाट बृहस्पतिको 1 2 3 4 5 6 7, यहाँ 7 बृहस्पतिको दृष्टि। परस्पर शनिलाई बृहस्पतिको दृष्टि र बृहस्पतिलाई शनिको दृष्टि आफैमा एउटा राजयोग बन्छ। यो फेरि तृतीय भावको कारक ग्रह शनि र नवम भावको कारक ग्रह बृहस्पति भएको कारणले आफैमा यो एउटा ठुलो राजयोग बन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जातक यो बृहस्पतिले लग्नमा दृष्टि दिन्छ, पञ्चम दृष्टि चाहिँ लग्नमा बृहस्पतिको र अनि त्यसो विद्या भावमा सन्तान भावमा चाहिँ यो नवौँ दृष्टि त दिन्छ नै बृहस्पतिले र शनिले यही तृतीय दृष्टि, फेरि शनिको पनि दृष्टि यहाँ 1 2 3 तृतीय दृष्टि शनिको 3 नम्बर शनिको दृष्टि, अनि त्यसपछि चाहिँ शनिले सप्तम दृष्टि यहाँ र अर्को दशौँ दृष्टि शनिको यहाँ पर्छ। त्यसले गर्दा यो भावमा बृहस्पति र शनिको दृष्टि सँगसँगै गयो। अनि यी आपसमा दुईटा ग्रहहरूले एकले अर्कालाई दृष्टि गरे। त्यसले गर्दाखेरि यस्तो अवस्थामा यहाँ शनिको दृष्टि अलि 12औं भावमा चाहिँ बढी प्रभावित हुनसक्छ। 12औं भावमा चाहिँ अलि धेरै त्यो शनिको दशौं दृष्टि चाहिँ ह्यामरले हाने जस्तो अलि कठोर हुन्छ भन्ने मानिन्छ। तर के हुन्छ भन्दाखेरि फेरि बृहस्पतिलाई केन्द्र अथवा लग्नमा राखेर हेऱ्यो भने 1 2 1 2 3 4 चौथो घर यो हो भनेको अर्थ बृहस्पतिको केन्द्रको भाव हुन्छ। अनि बृहस्पतिलाई लग्नमा राखेर हेर्दा केही न केही प्रभाव बृहस्पतिले यसमा पनि पारेको हुनाले यसमा पनि राम्रो, 12औं भावमा पनि राम्रो भयो अनि पञ्चम भावमा पनि राम्रो भयो। आपसमा भएकोले यस्तो व्यक्तिलाई कुनै पनि सङ्कट आउनुभन्दा पहिले नै यो सङ्कटबाट मुक्त गराउने अथवा सङ्कटबाट पहिले आवास गराउने र तर्किने, सङ्कट आउनुभन्दा पहिले त्यहाँबाट बाँच्ने प्रभाव चाहिँ हुन्छ। यसरी यो आफैमा तपाईँको कुण्डलीमा पनि हेर्नु होला खोलेर, शनि तृतीय भावमा र बृहस्पति नवम भावमा छ भने त्यो आफैमा एउटा महान राजयोग हो। त्यसले तपाईँलाई धेरै समस्याहरूबाट बचाएको छ। अर्को एउटा यो सन्तानमा शनिले तेस्रो दृष्टि पारेको, सन्तानमा समस्या, फेरि बृहस्पतिले त्यही दृष्टि पारेको हुनाले त्यसमा पनि त्यो समस्या पनि समाधान हुने देखिन्छ। यसरी चाहिँ शनि र बृहस्पतिको परस्पर दृष्टि भयो भनेदेखि त्यो एकदमै राम्रो मानिन्छ कुण्डलीमा।